यस गाइज, हेलो नमस्ते, welcome back to new video है। नयाँ भिडियोमा सबैलाई स्वागत छ भन्दै है। हजुरहरू के छ हालखबर, आरामै हुनुहुन्छ होला? म पनि यहाँनिर आराम छु है। म चाहिँ अहिले घरभन्दा बाहिर निस्किसकेँ। म चाहिँ भिजा लिनको लागि जान आँटेको छु है। अनि मेरो चाहिँ अस्ति मार्च 19मा गएकोदेखि बिदाई भयो, सोचेको भयो भनौँ न। थर्सडेको दिन बिदाई भएको थियो। अनि फ्राइडे चाहिँ पब्लिक बिदा भयो। अनि सटरडे र सन्डे चाहिँ बन्द नै हुने भयो क्यारे। अनि आज चाहिँ मन्डे भयो। आज चाहिँ खुलिसक्यो होइन। त्यही भएर अब म भिजा लिन जाँदैछु है। भिजा के कतिको आयो, कस्तो आयो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, अब गएपछि थाहा हुन्छ है। एकदम एक्साइटेड छु। अनि त्यसपछि अब म सबै डकुमेन्टहरू बोकेर जाँदैछु बाटोमा है। अनि अस्तिको हाम्रो फेयरवेलको बिदाईको भिडियोहरू को कोले हेर्नु भएको छैन, एकचोटि गएर हेर्नु होला होइन। एकदम बबाल रमाइलो भयो है, दामी रमाइलो भयो। अनि अरू भने त्यही हो गाइज है त। अनि अर्को कुरा के म गाइजहरूलाई के भन्न चाहन्छु भन्दा है, अब हाम्रो सेनमन गएको, नियोङ्गो गएको पढ्ने सबैजनालाई है, तपाईँहरू गाक्कोमा जानुभन्दा पहिले एकदम सोचेर गाक्को छिर्नुपर्ने हुन्छ। किन भन्दा गइसकेपछि वर्किङ गर्ने टाइमतिर धेरै गाह्रो हुन्छ है। अब हुन त अहिलेको कन्डिसनमा विद्यार्थीहरू धेरै भएर पनि होला कि के किन होला होइन, थाहा भएन होइन। वर्किङ गर्नको लागि एकदम गाह्रो भइरहेछ। अनि त्यसैमाथि अब तपाईँको गाक्कोहरूले पनि सपोर्ट गर्ने खालको गाक्को भएन भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ यो टाइममा है। त्यही भएर यो टाइमको लागि हामीहरू पहिले सेनमन गाक्को नै छिर्ने बेला कस्तो खालको गाक्को जाने, के जाने भन्ने कुरा नै त्यति बेला केयर भएर त्यति बेला चाहिँ धेरै सोचेर अगाडि बढ्नुपर्ने हुन्छ है। नै भने पछि गएर फेरि आफैले दुःख पाउने कन्डिसन आउँदो रहेछ क्या। त्यो हुनुभन्दा त पहिले टाइममै सोच्यो भने त त्यस्तो गाह्रो हुँदैन नि त। त्यो गर्नुपर्ने हुन्छ है। मैले आफूले थाहा भएको कुरा हजुरहरूलाई भन्नु पर्दाखेरि त्यही हो है। होप अब मेरो पनि यताउता गरेर जसरी गरेर भए पनि जे होस् भिजाको हागाकी चाहिँ आयो होइन। अब भिजा के कतिको आयो भन्ने कुरा चाहिँ थाहा पाउनुको लागि अब जाँदैछु, गएर थाहा भइहाल्छ। अनि म हजुरहरूलाई त्यो कुरा पनि इन्फर्म गर्नेछु है त गाइज। यस गाइज, फाइनल्ली करुणले 3 वर्षको भिजा बोकेर आयो है। म बाहिर निस्किसकेँ इमिग्रेसन बाहिर। मेरो भिजा चाहिँ 3 वर्षको आएछ है त गाइज है। यस गाइज है। अनि मैले चाहिँ अब यहाँ अब म उता जाँदैछु नि त, अनि यहाँको वडा अफिसमा गएर गर्नुपर्ने काम पनि गरिसकेँ है। अनि अहिले चाहिँ अब म फर्किँदैछु, पानी परिरहेछ। मेरो दिनचर्या यसरी नै बितिरहेको क्या। अब रुमसुम चाहिँ मैले भोलि छोड्छु होइन। रुमको सामानहरू सबै हटाउनु पर्ने हुन्छ। अब ठुल्ठुलो सामान त हटाइसियो, अनि अब अरू सबै भोलि अब 3 बजे चेक गर्न आउने भन्ने कुरा भएको होइन। अनि 3 बजेसम्ममा चाहिँ रुममा केही पनि राख्नु भएन क्या, एउटा आफ्नो सामान चाहिँ केही पनि राख्नु भएन होइन। त्यही भएर अब त्यो सामानहरू हटाउँदै छु। अनि अहिले चाहिँ म घर जाँदैछु, फेरि पानी पर्न लागिरहेको क्या। अनि त्यही भएर छिटो छिटो कुदिरहेको क्या, बोल्दा पनि सास बढे जस्तो भइरह है। अनि अब भोलि पर्सितिर के हुन्छ, अझै टिकट सिकट काट्नु बाँकी नै छ। अनि म चाहिँ मेबी पर्सि बेलुकातिर जान्छु होला। अनि यस गाइज है, मैले चाहिँ एज you can C है, मेरो रुम टोटल्ली खाली छ। अहिले मेरो रुमभित्र बाहिरको सामान भनेको जेरो, केही पनि एउटा केही सामान पनि छैन। म सबै सामान हटाइसकेँ है, सबै सामान आउट गरिसकेँ। अनि अब चाहिँ के भन्छ, म चाहिँ अब रुमदेखि आज निस्किन लाग्यो। अहिले 3 बजेतिर मान्छे आउँछ है चेकआउटको लागि। यो सामानहरू फाल्दा यताउता गर्दा गएको बिदाई भइसकेपछि यस्तै यस्तै गर्दा मेरो दिनहरू बित्यो क्या गाइज है। अनि त्यही भएर अब रुम छोड्दैछु। 2 वर्ष जे भए पनि यो रुममा बस्छु है। यहाँ जापानमा बसेर अनि लास्टमा रुम छोड्ने बेला नि यसरी केही पनि कुराहरू राख्नु हुँदैन, सबै इच एन्ड एभ्रिथिङ फालेर जानुपर्ने हुन्छ है। त्यही भएर अनि म 2-4 दिन जे भए पनि यतै यो रुमसुमको कुराहरूमा बिजी भएँ है। अनि अब म भोलि चाहिँ यहाँबाट जाँदैछु टोकियो। अनि अब उतातिर गइसकेपछि अब के के हुन्छ, कसो के के हुन्छ भन्ने कुरा चाहिँ अनि म हजुरहरूलाई भनिहाल्नेछु है त गाइज। यस गाइज है, अनि आज चाहिँ अब मेरो यहाँ फाइनल डे भनौँ न। अब म चाहिँ आज टोकियो जाँदैछु है। अब आज गइसकेपछि अब म सायद भोलि, अब आज म गएँ भने म भोलि बिहान पुग्छु होइन। म चाहिँ बसमा जानु लागेको होइन, म ट्रेनमा गइनँ किन भन्दा मेरो फर्स्ट टाइम हो नि त। अनि त्यही भएर अब बसमा गइहेर्छु होइन। अनि अब भोलि बिहानतिर पुग्छु, अनि साथी रिसिभ गर्न आउँछ है।
अनि उतातिर जानुपर्ने हुन्छ। अनि एक दुई दिन चाहिँ म त्यहाँको माहौल हेर्छु, वातावरण हेर्छु होइन। 4को 1बाट त म काममै छिर्नुपर्ने हुन्छ। अनि अब बेलुकातिर को को खासै म कसैलाई पनि इन्फर्म गरेको छैन होइन। बेकारमा कहाँ कसलाई किन दुःख दिने होइन, आफै सट्टीमा गइहाल्ने हो। मेरो बस चाहिँ राति 11:50मा क्योतो स्टेसनबाट छुट्छ होइन। अहिले चाहिँ म चाहिँ सिगातिर छु है गाइज है। अहिले बेलुकातिर म यहाँदेखि उता क्योतो स्टेसनमा जान्छु अनि त्यहाँदेखि उतातिर जानुपर्ने हुन्छ है त। यस गाइज, फाइनल्ली म हिँडेँ है, तर लास्ट डेन्जर नरमाइलो लाग्यो है गाइज। अनि मेरो बस चाहिँ अझै आएको छैन, साथीहरू आएको छ अरे। अनि म चाहिँ हिँड्न चाहिँ हिँडिसकेँ, तर लास्ट एकदम 4 वर्ष बसेको ठाउँ भएर पनि होला कि खोइ किन थाहा भएन होइन, तर डेन्जर के अरे नरमाइलो फिल भएको है त गाइज। अब चाहिँ अब हामी फाइनल्ली निस्किसकेको भनौँ न।
तान्दै तान्दै हिँडेपछि त
अब मेरो गाडी पनि आइसक्यो, केटाहरू सबैजना सँगै छ। के कस्तो देखिरह, अब अँध्यारो भइसक्यो क्यारे।
त्यही हो होइन,
केटा हो, केही के के भन्नु हो ल?
के
त्यही हो, यत्रो
ल
राम्रोसँग जाऊ होइन।
4 वर्ष होइन बितायो।
4 वर्षसँगै बिताइयो होइन, सँगै निहोङ्गो गएको पनि सेनमन गएको पनि सँगै पढियो होइन। त्यसको लागि होइन धेरै आभारित भएर होइन साथीलाई आज छोड्दैछु होइन। अब मन भारी भएर अब केही छैन, अब भयो भने
मन भारी भएर भन न।
भित्रैदेखि बिदा गर्न त मन छैन, तर आफ्नो परिस्थिति स्थिति भोग्नु पर्यो होइन।
अनि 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 केही छैन, हामीहरूको माया छ होइन।
छ
अब के जापान हो, अब टाढा भइन्छ साथीहरू होइन, त्यही मायाहरू
सबै अब नेपाली नेपाली हो, नेपालमा भयो भने भेट भयो होला, यहाँ नभए होला।
मार्नु भएन,
ए
उसलाई त झन् मैले पहिल्यैबाट चिनेको साथी है,
माया मार्नु भएन।
हामी यहीँ पनि भेट भइहाल्छ नि,
त्यही हो, यहीँ
यहाँ पनि भेट
कस्तो
पनि अब टोकियो त
हुन्छ।
भेट नहुने भन्ने कुरा हुन्छ र,
आइहालिन्छ नि।
जापान ठुलो होइन, ठुलो भयो भने टाइम कम टाइममा पनि भेट्न सकिन्छ,
त्यही हो,
सकिहाल्छ नि,
त्यही हिसाबले चाहिँ होइन
गर्नुपर्ने हुन्छ।
त्यही हो, त्यही हो, त्यही कुराहरू हो।
गर्नुपर्ने हुन्छ। त्यही कुराहरू हो।
के हो त सन्दीप, के भन्नु हो त?
फाइनली राम्रोसँग जाऊ, गानबाते गर होइन।
राम्रोसँग जाऊ, काम बात गर, जिको सेखहरू यताउति होइन, खाइसाहरू यताउति सबकुछ भइसक्यो, राम्रो हो।
म त केही छैन हौ, म त केही छैन, राम्रोले जाऊ। यस्तै हो विदेशमा
कोही कहाँ कोही कहाँ त भइहालिन्छ, जे भयो नि
विदेशमा टाढा हुनुपर्छ।
कमाइन्छ,
कमाइन्छ। छुट्दाखेरिको पल त अब नराम्रो लागि नै हाल्छ होइन, राम्रो जाऊ होइन, काम गर्ने त्यही त हो नि
त्यही हो,
सबैको आफ्नो परिस्थिति हो नि त।
परिस्थिति होइन, त्यही अनुसार अब आफ्नो ठाउँमा जानै पर्यो होइन,
परिस्थिति आफ्नो
जानु पर्यो, नगएर
जान चाहन्न भने जानु पर्यो,
पैसा
पनि कहाँ भयो त, जानु पर्यो, जानु कहाँ मन छ त?
नगएर नि कहाँ भयो त अब।
ऊ यहाँ रहेछ 11:50मा आउने हो।
4-4 वर्ष यहीँ ठाउँमा बसेको मान्छे। अनि
ठ्याक्क होइन,
ए हो तिम्रो से सुन
टोकियो,
यो
ऊ यहाँ ऊ यो हो के, यो हो, अब यहाँ सँगै त हो नि।
टोकियो ए यहीँ लेखा टोकियो स्टेसन।
25 भयो,
तिम्रो यो सिन्किपा स्टेसन हो, सिन्किपा स्टेसन होला यो।
सिन्जुको हो, सिन्जुको हो क्या, सिन्जुको स्टेसन हो।
25 मिनट यिनी बस पनि छोड्दैन ठ्याक्कै उयो होइन।
एउटा सानो सानो जान्छ होला क्या।
यहाँ 25 भइसक्यो ठ्याक्कै होइन।
ल ल ल ल ल केटा हो, ल thank you है केटा हो, ल thank you thank you thank you ल।
ल है त दोस्त, होइन मिन्स लट, मिन्स लट होइन दोस्त।
यस फाइनल्ली अब म बस चढ्न आँटिसकेँ, बस आइसकेँ। अब लगेज सगेज हामी प्याक गर्छौँ। मेरो केटाहरू पनि यहीँनिर छ। अनि अब बिस्तारै हामी लगेज प्याक गर्छौँ, अनि त्यसपछि म जान्छु है।
ल राम्रोसँग जाऊ, have a safe journey. ल ल, माया अनि
ल केटाहरू है, एकदम माया है, अविस्मरणीय माया है पन्ते दोस्त है सन्देश।
ल है त दोस्त, फेरि भेटौँला। ल ल ल, फेरि भेटौँला मिल्यो भने।
अविरल माया, अविरल माया। ल माया अनि सम्झना।
ल हस्, ओके।
ल
टिकट त यहाँ छ।
सिधै।
देखाउन अलि जाउँ।
गाइज म कहाँ आएँ थाहै छैन यार, यस्तो कस्तो ठाउँमा लिएर आएको हौ पार्किङ रे। म त मस्त सुत्दैछु होइन, अनि भर्खर उठेँ, अनि अब फेरि 20 मिनट जस्तो पार्किङ भनेको छ है। डेन्जर ठाउँमा लिएर आएको क्या, पुरै उजाड जस्तो जङ्गल जस्तो है। अनि फेरि सबै गाडीहरू पार्किङ यसरी हुँदो रहेछ क्या। अनि त्यही भएर टोइलेट सोइलेटको लागि, टोइलेट सोइलेट त गाडीमै पनि थियो कि, अनि के हो उता उता त पुरा कुहिरो सुहिरो लगाएको जस्तो पनि देखिन्छ है। गाडी साडी यता है पुरै अनुहार त फेरि ध्वस्तै भयो होला। ल गाइज अब एकछिन यहाँनिर रेस्ट गर्छु, अब अहिले पुग्छ अनि साथी आउँछु भन्दैछ, अनि त्यसो के के हुन्छ म देखाइहाल्छु है त। गाइज है ओइठान फिल हाने है गाइज, मलाई त खोइ किन किन थाहा भएन होइन, तर डेन्जर ओइठान फिल हाने छ। अनि अब यहाँनिर बस सस रोक्यो, टोइलेट सोइलेट गयो, अनि पानी सानी खायो होइन हल्का फुल्का। अब 1 घन्टामा त पुगिहाल्छु। अनि यता पनि साकुरा फुल्न आँटिरहेको रहेछ क्या, अनि ठ्याक्क चिसो चिसो मौसम जस्तो छ है यहाँनिर चाहिँ। अब अनि टक्क जानुपर्ने हुन्छ, के के हुन्छ है। पुरानो ठाउँ छोडेर आइयो है, सबै कुरा साथीभाइहरू सबै कुराहरू छोडेर आइयो होइन, त्यही भएर पनि होला अलिकति नराम्रो फिल त भएको कि है। अब त्यही पनि त्यस्तो सोच्नु हुँदैन, अब झन् बबाल गर्नुपर्छ भन्ने कुरा हो है त गाइज। Stay tune. त्यही त गाइज, अनि ह्याप्पी पनि छु कि होइन, अलिकति मुड ल्याङ पनि भइरहेको क्या। अब नयाँ ठाउँमा जाने हो होइन, अनि फेरि आफ्नै लोकल ठाउँ जस्तो भनौँ न, 4 वर्ष एकै ठाउँ बस्यो नि त, अनि त्यही ठाउँ छोडेर आउनु पऱ्यो होइन। त्यही भएर अलिकति झ्याउ त लागिरहेको कि, अब झ्याउ लाग्यो भने के गर्नु है, भइरहेछ। अब के गर्नु, जानै पऱ्यो है। दामी ठाउँमा ल्याएर रोकिरहेछ, एकछिन बाहिर बसिरह हो।
अनि त्यही यार गाइज, के भन्नु अब अरू त। अनि सबै अब आफ्नो ठाउँहरू भनौँ न, आफ्नो ठाउँहरू, आफ्नो केटाहरू, आफ्नो साथीहरू, आफ्नो दाजुभाइ दिदीबहिनीहरू सबजनाबाट जे भए पनि टाढा आयो नि त। त्यहाँनिर त अब सबै मान्छेहरू थियो नि त। अनि अब अहिले टाढा भयो, त्यही पनि नो वरिज, केही छैन, बवाल हुन्छ है। अब एकछिनमा अब जाने टाइम पनि भयो। अब यहाँबाट निस्केपछि सिधै मलाई ठाउँमै पुऱ्याउँछ होला होइन। अनि अब जानुपर्ने हुन्छ है त गाइज। यस गाइज है, अब साँचो तरिकाले आउन चाहिँ आइयो। अनि अब विवशमा भेट पनि भइसक्यो है। अनि त्यही हो, अब धेरै पछि आफ्टर सो लङ 2 वर्षपछि मिठो भेट भयो।
वर्षपछि हो नि यार, एकदम मिस।
अनि मलाई त यहाँनिर त ओइठान अनौठो लागिरह, कता हो कता हो जस्तो होइन। तर मान्छे लिन आएन भने त सुरुमा त अलिकति गाह्रो पर्दो रहेछ। अब हामी यहाँदेखि अब एकछिनमा अब घर रुमतिर निस्किन्छौँ होइन। अनि अब रुमसुम जानु पऱ्यो। अनि त्यसपछि के के हुन्छ है त गाइज।
बाटोमै बस्ने रहेछ नि
यहाँनिर बिग्रिएको रहेछ क्या हो क्या,
चढेको छैन बाटोमा, उहीँ हानिदिइरहेछ क्या।
एरिया चाहिँ डेन्जर रहेछ है। मेरो काम गर्ने चाहिँ यहीँ बिल्डिङभित्र है त, एलबीको बिल्डिङभित्र है त गाइज।
यस्तो राम्रो बनाएको छ यार।